ल हेर्नुहोस् साथीहरू, छेपारो। यहाँ चाहिँ तपाईँको गुलाबको फुलमा छेपारो बसिरहेको छ है साथीहरू, हेर्नु होला। यति मजाले फुलेको फुलमा यो कहाँबाट रङ फेर्ने छेपारो आएर बसिरहेछ होइन। छेपारोले रङ फेऱ्यो भने गुलाबले रङ फेर्दैन। हेर्न सक्नुहुन्छ यहाँ बसिरहेछ, यो किन हो? मस्त। यो चाहिँ गुलाबको बोट हो, काँडा छ र पनि त्यहाँ कति मजाले बसिरहेछ है साथीहरू। Hello hello hello, good morning, good morning साथीहरू, यहाँहरूलाई शुभ बिहानी सँगसँगै स्वागत छ आजको ब्लगमा। साथीहरू, यहाँहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला भन्ने म आशा गर्दछु र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। आज दिनको सुरुवात भइसकेको छ, बिहानको टाइम छ तपाईँको मर्निङ टाइम, अहिले चाहिँ 6 बजिसकेको छ साथीहरू। अब र आज चाहिँ विशेष गरी ब्लगमा एउटा सुन्दर ठाउँको ब्लग लिएर आएको छु, हेर्नुहोला कृपया कस्तो लाग्छ तपाईँहरूलाई। तिनजुरे मिल्के भन्ने एकदम गुराँसको राजधानीको ब्लगहरू लिएर आएको छु। पक्कै पनि यो ब्लग तपाईँहरूलाई मनपर्ने नै छ साथीहरू। कृपया भिडियोमा निरन्तर रहनुहोला, नत्र भने तपाईँले एकदम सुन्दर ठाउँको ब्लग चाहिँ मिस गर्नुहुनेछ। कृपया स्किप नगरिकन यो ब्लग सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, पक्कै पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट हुने नै छ। म त्यहाँ जानेछु, आज जाँदैछु, त्यहाँको बाँकी अपडेट तपाईँहरूलाई म दिने नै छु। सम्पूर्णलाई welcome गर्दै आजको ब्लग स्टार्ट गर्न चाहन्छु। हेलो साथीहरू, welcome back to my channel। साथीहरू, आज तिनजुरेको यात्रामा छौँ हामी। तिनजुरेको यात्रा स्टार्टिङ भइसकेको छ साथीहरू, मसँगै ब्लगमा निरन्तर रहनुहोला। अब यहाँको चाहिँ सुन्दर सुन्दर अपडेटहरू तपाईँहरूलाई दिने नै छु साथीहरू, ब्लगमा निरन्तर रहनुहोला है। हुन्छ, आजको जर्नी सुरु गरौँ।
हल्लाउँदैन होला नि त। त्यही र त नि।
फाइनली साथीहरू, हामी चाहिँ डेस्टिनेसन प्रवेश गरिसकेका छौँ। ब्लगमा निरन्तर रहिरहनुहोला। यहाँ माथि चढेर तपाईँको सुन्दर सुन्दर दृश्यहरू र ढकमक्क फुलेका लाली गुराँसहरू सँगसँगै तपाईँहरूलाई अपडेट दिने नै छु, हेर्दै गर्नुहोला है।
लास्टै अगाडि हुन्छ गाडीहरू। यो अनि यस्तामा त धन्न भयो त है।
ठ्याक्कै यहाँ ल्याइदिने रहेछ नि सामान हो। हेलो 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 साथीहरू, ल फाइनली ठ्याक्कै अहिले तिनजुरे प्रवेश गरिसक्यो। हामी अघि गाडीमा आएको थियौँ, यहाँले देखिहाल्नुभयो होइन। ल साथीहरू, यहाँको माहौल यस्तो छ अत्याधिक। आज शनिबार भएको कारणले पनि मान्छेहरू धेरैजना यहाँ तपाईँको घुम्नको लागि आउनु भएको छ। यहाँ अहिले एकजना दिदी चाहिँ तराईबाट आएको भन्दै हुनुहुन्थ्यो, मोरङदेखि। यहाँ अधिकांश धेरै मान्छेहरू चाहिँ तराईतिरैबाट आउने। अहिले तराईमा चाहिँ अत्याधिक गर्मीको माहौल छ र यहाँ अति कुल कुल मौसम छ होइन। यहाँको रमणीय ठाउँहरू। ल ल साथीहरू, यहाँ तल चाहिँ गाडीहरू जति पनि यहाँ आउने पर्यटकहरूको गाडी पार्किङ गरिएको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ साथीहरू है। यहाँ गाडी पार्किङ गरेर तपाईँको यता पर तपाईँको पिकनिकहरू पनि खाने आउनु रहेछ है। यहाँ जुम गरेर देखाउँछु ल तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ पिकनिक खानेहरू है। यता यहाँ माथि डाँडामा जाने ठाउँमा छ। ल फाइनली साथीहरू, यहाँ चाहिँ धार्मिक स्थल रहेको छ। यहाँ विभिन्न भक्तजनहरू आउनु भएको छ पूजापाठ गर्नुको निम्ति, यहाँ घुम्ने, पूजाहरू गर्ने होइन। ल
आमा कति राम्रो, हामीलाई पनि दिनु न।
ल साथीहरू, यहाँ उकालो चढ्दैछु म चाहिँ। यहाँ स्याहाँ स्याहाँ भइराखेको छ बाटो, यो तल हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ आउने जाने क्रम जारी छ। फाइनली साथीहरू, म चाहिँ यो बाटोको आधी भागमा आइपुगिसकेको छु र यो चाहिँ निकै हाइटमा रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
जुन तलको बाटोहरू धेरै तल तल रहेका छन् र म आधी बाटो आइसकेको छु, अझै पनि निकै माथि जानु छ। र यहाँ चाहिँ तपाईँको धेरै उकालो छ र पनि यहाँ एउटा धार्मिक स्थल रहेको कारणले यहाँ चाहिँ मन्दिरसम्म प्रवेश गर्नको निम्ति आउने पर्यटकहरूको लागि सिँढीहरूको व्यवस्था गरिएको छ, जुन एकदम सराहनीय छ। यो सिँढीको कारणले गर्दा आज हामी धेरै हाइटमा पनि चढेर त्यहाँका दृश्यहरू अवलोकन गर्न सँगसँगै धार्मिक स्थलमा पूजापाठ पनि गर्न सक्नुहुन्छ र मन्दिरको काखैमा रहेको यस सुन्दरताले भरिएको मनमोहक दृश्य सँगसँगैको यी लाली गुराँसका ढकमक्क फुलेका फुलहरूको रङ्गी चङ्गी दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ र आफ्ना तस्बिरहरू खिच्न सक्नुहुनेछ साथीहरू। र म सँगसँगै रहनुहोला। म निरन्तर उकालो चढिरहेको छु सिँढीमा, मसँग आउनुहोला। यहाँका सुन्दर सुन्दर बाँकी दृश्यहरू तपाईँहरूलाई अपडेट गराउने नै छु। हुन्छ, भ्लगमा निरन्तर रहनुहोला है साथीहरू।
साथीहरू, यो तल देखिँदै गरेको बाटो चाहिँ तेह्रथुमको म्याङलुङ जाने बाटो हो। यो बसन्तपुरबाट छुटेको छ र यो बाटो जानुभयो भने चाहिँ म्याङलुङ पुगिन्छ। त्यहीँबाट छुटेर यता आएको छ यो बाटो चाहिँ टुटे देउराली भन्ने ठाउँबाट। हेर्दै गर्नुहोला। ल साथीहरू, गुराँसको राजधानी भनेर त्यसो चिनिएको होइन रहेछ। विभिन्न किसिमको गुराँसहरू फुलेको छ होइन। आउने पर्यटकहरू प्रशस्त रूपमा हुनुहुन्छ यहाँ है। म चाहिँ यो पोजिसनमा बसेर तपाईँको भिडियो गरिरहेको छु। यहाँ आउने बाटो चाहिँ यहाँबाट छ होइन, यहाँबाट आउने बाटो छ। ल साथीहरू, म्याङलुङ जाने बाटो यो भयो। तपाईँको यो साइड चाहिँ तेह्रथुम पर्छ, यताको साइड सङ्खुवासभा जिल्ला पर्छ। यो चाहिँ यस्तो ठाउँ छ होइन। यो आज तराईमा गर्मी बढिरहेको छ। यहाँ धेरै जस्तो अधिकांश मानिसहरू चाहिँ तराईबाट आउनु भएको छ। तराईबाट आउनुभएको छ। यहाँ जति पनि पर्यटकहरू आउनु भएको छ तराईमा, किनभने अत्याधिक गर्मी बढेको छ अहिले यतिखेर। त्यो भएर गर्मी छल्न साथसाथै यहाँको रमणीय दृश्यहरू, गुराँसको सौन्दर्य सँगसँगै रमाउन, तपाईँको यहाँ फोटोहरू खिच्न, भिडियो बनाउन देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ प्रशस्त हेर्नुहोस्, यहाँ तपाईँको धेरै जातिका प्रजातिका गुराँसहरू पाइने भएको कारणले धेरै नै पर्यटकहरू यता आउनुहुन्छ। ल साथीहरू, यो चाहिँ तपाईँको यता सङ्खुवासभा जिल्ला पर्छ। यो डाँडादेखि पल्लो साइडमा चाहिँ तपाईँको तेह्रथुम जिल्ला पर्छ। देख्न सक्नुहुन्छ साथीहरू, यो गुराँसको फुल यसरी ढकमक्क फुलिरहेको छ होइन। हेर्नुहोला, यो यहाँको भिडियो चाहिँ तपाईँको बनाउने मेरो एकदमै यहाँ रिल्स बनाउने कार्यहरू भइरहेछ है, हेर्न सक्नुहुन्छ। ल, यहाँ आफ्नै दुनियाँ छ। यही यो 40 कटेपछि रमाउला भन्ने दाईहरू पनि रमाइराख्नु भएको छ। यता अरू यङ जेनेरेसनहरू त रमाउने कुरा भइगयो होइन। यङ जेनेरेसनहरू त त्यसै रमाउने कुरा भइगयो। सबै व्यस्त आफ्नो आफ्नो पोजिसनमा व्यस्त हुनुहुन्छ साथीहरू। म चाहिँ एउटा गुराँसको रुख छ यहाँ होइन, म यहाँ नजिकै आएको छु, हेर्नु होला ढकमक्क फुलिरहेछ है यसरी। ल साथीहरू, आज तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मैले यसरी तपाईँहरूलाई गुराँसको राजधानीको भ्लग बनाउने धेरै अगाडिदेखि सोच बनाएको थिएँ, त्यो सक्सेस भइरहेको थिएन। आज चाहिँ एकदम यो समय जुटेको छ, ल हेर्दै गर्नु होला। ल है साथीहरू, यहाँबाट आएको बाटो हो। अघि चाहिँ हामी यही बाटो हुँदै तपाईँको टुटे देउरालीबाट आएको होइन। यो बाटो चाहिँ निकै पर छ। म ठ्याक्कै यहाँ माथि हाइटमा छु। यहाँनिर तपाईँको प्रशस्त देख्न सक्नुहुन्छ गुराँसको फुलहरू चाहिँ यसरी एकदम मस्त मग्न तरिकाले फुलेर अझ यो सुन्दर प्रकृतिलाई झन् सुनमा सुगन्ध बनाइदिइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। ल यहाँको साथसाथै यहाँ एउटा हेर्नु न, यो अटोमेटिक चिसोको कारणले यस्तो यो मरुभूमि जस्तो देखिए तापनि यहाँ फुलहरू एउटा अचम्म किसिमको फुलहरू हेर्नु न फुलिरहेछ। यो कुनै टिपेर राखेको होइन, यो अटोमेटिक प्राकृतिक रूपमा फुलेको फुलहरू होइन। ल साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कृपया यो सुन्दर स्वर्ग जस्तो ठाउँ चाहिँ नेपालमै रहेको छ। तपाईँ हामी धेरै एउटा कृत्रिम कुराहरूमा रमाइरहेका छौँ। हाम्रो नेपालमा यस्तो सुन्दर ठाउँहरू छ होइन, आउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ तपाईँको तेह्रथुम जिल्लाको बसन्तपुरबाट छुट्छ बाटो, यहाँ आउन सक्नुहुन्छ। यसरी वरिपरि ढकमक्क गुराँसहरू फुलिरहेछ होइन। त्यसै गुराँसको राजधानी भनिएको होइन साथीहरू, यो यहाँ देख्न सक्नुहुन्छ। ए जताततै गुराँसहरू फुलिरहेको छ। ल साथीहरू, यस्तो सुन्दर यो तपाईँहरूले क्यामेरामा कस्तो देखिराख्नु भएको छ, यो तपाईँको आफै आएर अवलोकन गर्नुभयो भने त यहाँको सुन्दरताको यहाँ म बयान गरेर सक्दिनँ होइन। त्यति सौन्दर्य यो गुराँसको फुलहरूले यो डाँडा पाखालाई दिएको छ। त्यसरी नै त आज यहाँ नेपालका तराईका धेरै मानिसहरू यहाँ ठोकिनु भएको छ र धेरै ठाउँहरूबाट यहाँ यसरी आउनु भएको छ साथीहरू। हुन्छ, तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ र आउनुभएको छैन भने कृपया तपाईँहरू नै अवश्य एकचोटि आउनुहोला, किनभने यो सुन्दरताको यो स्वर्गीय आनन्द लिनको निम्ति। त्यसै यहाँ मानिसको यो माहौल बढेको छैन, देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्। ल आजको मेरो भ्लग यस्तै यस्तै रह्यो। यो डाँडादेखि ठ्याक्क मुनिपट्टि चाहिँ यसरी गुराँसको फुलहरू प्रशस्त पाइन्छ। तपाईँहरूलाई नजिकबाट म जाँदैछु, देखाउने कोसिस गर्नेछु साथीहरू। भिडियोमा निरन्तर रहनुहोला। अझै यहाँको जति पनि लोकल सुन्दर कुराहरू छ तपाईँहरूलाई देखाउने नै छु। म एकदमै यहाँ नजिकै आइसकेको छु। रुख चाहिँ यस्तो हुन्छ, जति नयाँ साथीहरू हुन्छ देखाउन आउने साथीहरूको निम्ति हो यो होइन। यसरी चाहिँ तपाईँको ढकमक्क फुलिरहेछ। यो उराठ लाग्दो डाँडाहरूलाई तपाईँको यो फुलहरूले यति सुन्दरता दिएको छ। यसैको सुन्दरतामा मानिस लट्ट परेर यहाँ धेरै पर्यटकहरू आउने गर्नुभएको छ होइन। ल यदि तपाईँ पनि सम्भव हुन्छ र सक्नुहुन्छ भने यहाँ होमस्टे होटलहरू पनि उपलब्ध छ। तपाईँको यता आसपासमा तपाईँ यहाँ मजाले दिनभरि घुमेर बस्न सक्नु, फेरि रिटर्न भएर बस्न सक्नुहुन्छ। यदि कोही टाढाको साथीहरू हुनुहुन्छ भने बस्नको लागि टेन्सन लिनु पर्दैन, तपाईँहरूले यसरी आउन सक्नुहुन्छ है साथीहरू। ल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा मेन्सन गर्नुहोला। यहाँ यस्ता सुन्दर दृश्यहरू धेरै नै छन्। तपाईँहरूलाई म अपडेट दिने नै छु। भिडियोमा निरन्तर रहनुहोला। भिडियो अझै सकिएको छैन, स्किप नगर्नुहोला है। एउटा झरना छ, बेग्लै अवलोकन सुन्दर सुन्दर दृश्य त देखि नै हाल्यो, अझै बाँकी छ यहाँको अवलोकन हेर्दै गर्नुहोला भिडियो। हेर्नुहुन्छ कृपया कमेन्टमा निरन्तर गर्नुहोला।
यौवनको तरङ्गहरूले, जवानीका रङ्गहरूले परिपूर्ण भएको सुन्दरी जस्तो कुनै पनि गहनाहरू लाएर सिगार पेटारमा आफूमा मस्त भएकी अप्सरा जस्तो साँच्ची नै यहाँका डाँडा पाखाहरूलाई यो लाली गुराँसले आज सिँगारिदिएको छ। साथीहरू, हेर्न सक्नुहुन्छ यो सुन्दरता। साँच्चै नै तपाईँ आफ्नै देशमा नेपालमा हुनुहुन्छ भने अवश्य पनि एकचोटि आउनुहोस् यो देशको र यो ठाउँको साँच्चै नै यस्तो सुन्दरताले भरिपूर्ण भएका ढकमक फुलेका लाली गुराँसका फुलहरूलाई अवलोकन गरेर आफ्नो जीवनलाई एकदम तरङ्गित बनाउनुहोस् र तपाईँ यहाँ आएर रम्नुहोस्। आउनुहोस् साथीहरू।
ढकमक गुराँस फुलेको छ। फाइनली साथीहरू, यदि साँच्ची नै तपाईँ धार्मिकतामा आस्था गर्ने साथीहरू हुनुहुन्छ भने यहाँ पाथिभरा देवीको मन्दिर पनि रहेको छ र आएर तपाईँहरू यहाँ दर्शन पनि गर्न सक्नुहुन्छ। म चाहिँ फाइनली यहाँको भ्रमण सकेर फर्किँदैछु र बाँकी तलको दृश्य यस्तो देखिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। अघि हामी आएको बाटो यही हो होइन, यही बाटो हुँदै हामी यस्तो घुमेर यताबाट आउनुपर्छ र यहाँ चाहिँ यसरी सिँढीहरू बनाइएको छ बाटो भक्तजनहरूको लागि, पर्यटकहरूको लागि चाहिँ आउनको निम्ति। ल, म चाहिँ यहाँको अवलोकन सकेर फर्किँदैछु, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ धेरै सुन्दर सुन्दर दृश्य सँगसँगै एकदमै प्राकृतिक रूपमा चिसो यहाँ फोटोसुटहरू गरि नै राख्नु भएको छ होइन। तलको भ्यू चाहिँ यस्तो देखिन्छ है, तलको दृश्यहरू यहाँ छ। तल तपाईँको रेस्टुरेन्टहरू, गाडी पार्क गर्ने ठाउँहरू।
गरिसकेँ। ल, यहाँको दृश्यहरू बाँकी के के छ अपडेट गराउनेछु, हेर्दै गर्नु होला। ल,